नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा हामी समसामयिक विषयमा सम्बन्धित अतिथिसँग छलफल गर्ने गर्छौं। सदा चाहिँ आज पनि कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 076 51 92 076मा टिपाउनुहोला। तर श्रोता, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्न भने नटिपाइदिनुहोला। तलागौं आजको विषयवस्तुतर्फ। मोरङमा हालै भएको पार्टीको जिल्ला अधिवेशनले एमाले भित्र तरंग पैदा गरिदिएको छ। अध्यक्ष केपी शर्मा ओलीको चाहना विपरीतको प्यानल नै विजयी भएपछि उनको हैकम अब पूर्वमा नचल्ने देखिएको छ। ओली पक्षका उम्मेद्वारहरूलाई पराजित गर्दै विनोद ढकाल पक्षका उम्मेद्वारहरू निर्वाचित भएसँगै एमालेमा यति बेला भुइँचालो गएको टिप्पणी हुन थालेका छन्। ओलीले आफ्ना उम्मेद्वारलाई जिताउन काठमाडौँबाट उपाध्यक्ष रामबहादुर थापा बादल सहित केन्द्रीय नेतालाई मात्रै खटाएनन्, संस्थापन पक्षकालाई जिताउन उर्दी नै जारी गराएका थिए। आफ्ना उम्मेद्वार विरुद्ध उम्मेद्वारी नदिन उर्दी जारी गरिए पनि ओलीको फरमानले स्वीकारिदिएन। मोरङको एमाले राजनीतिलाई बुझ्ने कतिपय भन्छन्, यो परिणाम ओलीको पराजय भन्दा पनि पूर्व राष्ट्रपति विद्या भण्डारीको विजयी हो। कुनै बेला ओलीका विश्वास पात्र मानिने विनोद ढकाल पूर्वको पार्टी संगठनमा त्यति बेला माधव नेपालको जगजगी हुँदा पनि ओली पक्षका एक मात्रै बलिया खम्बा बनेर उभिने नेता मानिन्थे। तर आज उनै ढकालले अध्यक्ष ओली समूहका नेताहरूलाई पराजित गरेर पार्टीभित्रको असन्तुष्टिलाई निर्भीकताका साथ पेश गरेका छन्। प्रदेश अधिवेशनमा आफूले बेहोरेको पराजयपछि ढकाल मोरङमा पार्टी निरङ्कुशता विरुद्ध अध्यक्ष ओली र उनको टिमसँग एक्लै लडिरहेको भनेर कतिपयले भनिरहेका छन्। ढकालले जिल्ला अधिवेशनमा आफ्नो टिम बनाएर मैदानमा ओर्लिए अनि आफ्नो टिमलाई जिताएर संस्थापन पक्षलाई पार्टीभित्रको नियन्त्रित लोकतन्त्रलाई गतिलो जवाब फर्काइदिएका छन्। आज उनै ढकालसँग हामी छलफल गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ढकालज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
मोरङ अधिवेशन निकै चर्चामा रह्यो। पार्टीको चाहना विपरीतको टिमलाई विजयी बनाएर तपाईँले त चुनौती दिनुभयो भन्दैछन् मान्छेहरू।
त्यस्तो होइन, हाम्रो पार्टीको नियमित अधिवेशनको रूपमा मोरङको 10औं जिल्ला अधिवेशन भएको थियो। हाम्रो पार्टीको विधानले हरेक 3-3 वर्षमा जिल्ला अधिवेशन गर्ने वैधानिक व्यवस्था छ। मोरङमा अलिकति ढिलो भएको थियो, अधिवेशन सम्पन्न भयो। अधिवेशनले कार्यकर्ताको चाहना अनुसार नेतृत्व निर्माण गरेको छ। अब यो अधिवेशनलाई मैले चाहिँ यसै गरी बुझेको छु।
ठिक छ, प्रतिनिधिको चाहना अनुसार नयाँ कार्यसमिति आएको छ। यद्यपि यो जुन पार्टीको नेताहरू अध्यक्षहरूको इच्छा विपरीतको जुन समूहले जितेको छ, यो जिताउनको लागि तपाईँको भूमिका अहम रह्यो भनिएको छ। यसमा त तपाईँलाई मैले बधाई दिनै पर्छ नि, होइन?
अनि पार्टी नेतृत्वको चाहना विपरीतको टिमले जितो भन्ने जुन बाहिर हल्ला चर्चा परिचर्चा आएको छ, सामान्यतः हाम्रो पार्टीको विधानले चाहिँ कार्यकर्तालाई सार्वभौम अधिकार दिएको छ। नीति, नेतृत्व, विचार, सिद्धान्त छान्ने सन्दर्भमा कार्यकर्ता चाहिँ सार्वभौम छन्, अधिकार सम्पन्न छन्। जसरी हामीलाई नेपालको संविधानले जनतालाई सार्वभौम सत्ता सम्पन्न, अधिकार सम्पन्न, सम्पूर्ण अधिकार जनताको हातमा अन्तर्निहित छ भनेर भन्छौँ, त्यसै गरी हाम्रो विधानले पनि पार्टी सदस्यहरूलाई नेता, नेतृत्व, विचार, सिद्धान्त, कार्यक्रम छान्नको लागि चाहिँ सम्पूर्ण अधिकार कार्यकर्तालाई दिएको छ।
अनि कार्यकर्तालाई यति धेरै अधिकार दिएको थियो भने संस्थापन पक्षको राजधानीबाट यो सिङ्गो टिम नै गएर त्यहाँ किन भिडेको? अनि अधिवेशन पनि तपाईँको 7 दिनसम्म परिणाम आउँदैन, यति गिजलियो यति गिजलियो, त्यो चाहिँ किन गरेको होला त्यसो भने?
अहिले टिमै गएको भन्ने होइन, हाम्रो सामान्यतः अधिवेशनमा पार्टीको केन्द्रबाट उद्घाटन गर्न प्रमुख अतिथि आउने प्रचलन हुन्छ होइन।
हजुर,
अब यो पटक अध्यक्ष आफै आउने कुरा थियो, प्राविधिक कारणले अध्यक्ष आउन सक्नु भएन। उहाँले उपाध्यक्ष रामबहादुर थापा बादल अधिवेशनमा प्रमुख अतिथिको रूपमा आउनुभयो। अरू सबै यही कोशी र मोरङसँगै जोडिएका नेताहरूको उपस्थिति थियो। यही मोरङको अधिवेशनलाई टार्गेट गरेर धेरै नेताहरू आउनुभएको पठाउनु भएको भन्ने होइन, त्यो चाहिँ एकजना नेता हरेक अधिवेशनमा पार्टी केन्द्रले पठाउने गर्छ, पठाउने गर्छ,
तर त्यहाँ त सिङ्गो टिम नै खटिएको थियो नि, कोशीका मुख्यमन्त्रीदेखि लिएर प्रदेशका अध्यक्षदेखि लिएर सारा टिम त गएको हामीले देखेकै हौँ।
हट्ने होइन।
अधिवेशनलाई अलिकति अस्वस्थ बनाउने कुरामा केही नेताहरूको कसरत देखिएको थियो होइन, यो तपाईँहरूले बुझ्नुभएको कुरा ठिकै हो।
त हो, नढाँटी भन्नुहोस् न। हजुर,
अब हाम्रो पार्टीमा अहिले जुन संस्थापन र इतर पक्ष भनेर जे चर्चा गरिएको छ, मलाई जहाँसम्म लाग्छ त्यस्तो छैन। अहिले हाम्रो सिङ्गो पार्टी नेकपा एमाले एकताबद्ध छ। विचारमा, सिद्धान्तमा, कार्यक्रममा बहस विवाद केही छैन, नेतृत्वमा पनि बहस विवाद छैन। हाम्रो पार्टीको अहिले एकल नेता, सबैले स्वीकारेको नेता, निर्विकल्प नेताको रूपमा पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ।
तपाईँ यसो पनि भन्नुहुन्छ अनि केपी ओली केलाई नै कमजोर बनाउने काम गर्नुहुन्छ, कसरी एकल नेता भयो?
र पनि यो यस्तो होइन, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा सहभागी हुँदा नेतृत्व कमजोर हुँदैन, नेतृत्व बलियो हुन्छ।
पार्टीको नेतृत्वको चाहना विपरीत गएपछि त नेतृत्व कमजोर भएन र?
तपाईँहरूले बुझ्नु के पर्छ भने हाम्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रको पक्षमा सबैभन्दा बढी वकालत गर्ने, बहस गर्ने, अहिलेको विधान प्रस्ताव गर्ने नेता नै केपी ओली हो। त्यसले गर्दा केपी ओलीले मूल पार्टीको आन्तरिक लोकतन्त्र कमजोर बनाउने कामको नेतृत्व उहाँले गर्नुहुन्न। कतिपय ठाउँमा चाहिँ केपी ओली पार्टी अध्यक्षको नाम लिएर केही नेताहरूले आफूलाई इस्ट्याब्लिस गर्नको लागि, आफू बलियो हुनका लागि काहीँ कतै संस्थापन विस्थापन भनेर केही अभ्यासहरू कसरतहरू हुने गरेको देखिन्छ। अलिअलि हाम्रो यहाँ मोरङको जिल्ला अधिवेशनमा पनि त्यो कुरा प्रकट भयो। तर यसमा अध्यक्षकै निर्देशन, अध्यक्षकै हात भन्ने जसरी प्रचार आएको छ, यो कुरा चाहिँ मैले त्यस्तो महसुस गरेको छैन।
अब परिणाम ल्याइदिइहाल्नुभयो, परिणामले देखाइदिइहाल्नुभयो। अब अहिले अध्यक्ष निर्विकल्प हाम्रो एउटा नेता भन्नुहुन्छ, भोलि फेरि कारबाही भोग्नुपर्छ भन्ने त्रास हो कि क्या हो यहाँलाई?
अनि पार्टीभित्र चाहिँ प्रतिस्पर्धा गर्दा कारवाही हुने त्यस्तो हुँदैन हाम्रो पार्टीमा।
अनि त्यसो नहुन्थ्यो भने प्रदेशमा जुन त यहाँको उम्मेदवारी रह्यो त्यो केन्द्र सदस्य नै छाडेर तपाईँले जुन हिसाबले अगाडि बढ्नुभयो त्यो चाहिँ के थियो त?
त्यो पनि एउटा हाम्रो प्रतिस्पर्धै थियो। मैले चाहिँ प्रदेशको अध्यक्षको जिम्मेवारी लिएर काम गर्ने इच्छा जाहेर गरेँ, कार्यकर्ताको बिचमा गएँ, प्रतिस्पर्धा भयो, मलाई थोरै मत पुगेन। हाम्रो विधानले चाहिँ के भन्छ भने कुनै पनि कमिटीको जिम्मेवारी लिएको व्यक्ति अरू त्योभन्दा तल या माथिल्लो कमिटीमा उठ्दा चाहिँ त्यो पद स्वतः खारेज हुन्छ। त्यो कारणले गर्दा मैले चाहिँ केन्द्रीय सदस्य स्वतः वैधानिक व्यवस्था अनुसार नै खारेज भएको हो, त्यो कारवाही भएको, मलाई हटाइएको होइन। त्यो पछि फेरि पार्टीले मलाई पार्टीको केन्द्रीय सल्लाहकारमा मनोनित गर्यो। त्यो पनि एउटा अधिवेशनबाट सेन्ट्रल कमिटीमा भएको मान्छे सेन्ट्रल कमिटीमा परेन भने स्वतः यो सल्लाहकारमा रहने हाम्रो लगभग प्रचलन नै छ। त्यही प्रचलन अनुसार म अहिले पार्टीको केन्द्रीय सल्लाहकारमा छु होइन।
हजुर,
त्यो हिसाबले मलाई कुनै कारवाही भएको पनि होइन, मलाई अन्याय अपमान भएको पनि होइन। यो बाह्य जुन ढङ्गले हल्ला चलाइएको छ, अलिकति एमालेको आन्तरिक पोलिटिक्सलाई नबुझेर या एमालेको आन्तरिक पोलिटिक्सलाई बढी चर्चामा ल्याउने हिसाबले बाह्य हल्ला चलेको छ।
बुझेर।
र सामान्यतः मैले यसलाई के बुझेको छु भने, सुन्नु न, मैले चाहिँ यसलाई कसरी बुझेको छु भने पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ र आन्तरिक प्रतिस्पर्धाले पार्टी कमजोर होइन, बलियो हुन्छ।
ल ठिक छ, तपाईँले यतिका
तर हाम्रो विडम्बना के हो भने पार्टी अध्यक्षको चाहना छ छैन मलाई थाहा छैन, उहाँ यस्तो कुरामा संलग्न हुनुहुन्छ जस्तो मलाई लाग्दैन। केपी ओली जो जिन्दगीभर पार्टीभित्र लोकतन्त्रको पक्षमा लडो, इनर पार्टी डेमोक्रेसीको पक्षमा लडो र अहिले नेकपा एमालेको जनताको बहुदलीय जनवादको विचार, कार्यक्रम, नीति, सिद्धान्तको चाहिँ एडभोकेसी गरेर यो विचार अनुरूपको सङ्गठनात्मक प्रस्ताव, यो विचार अनुरूपको विधान ल्याएर पार्टी अहिले यो विधानबाट चलिरहेको छ। यसको सबै श्रेय केपी ओलीलाई जान्छ होइन।
अब तपाईँ 41-42 सालदेखि कम्युनिस्ट राजनीतिमा हुनुहुन्छ मैले जाने बुझेसम्म होइन।
हजुर,
कम्युनिस्ट पार्टीको एउटा जतिसुकै जे भने पनि आन्तरिक लोकतन्त्रका कुरा गरे पनि पार्टीको नेतृत्वको चाहना विपरीत त कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ त?
चाहना विपरीत गएकै छैन। पार्टी अध्यक्षले नेतृत्व निर्माणको सन्दर्भमा अधिवेशनमा फलानु नेता छन्, फलानु नेता नछन् भनेर भन्नुहुन्छ, यस्तो मैले कल्पना पनि गर्दिनँ। उहाँले भन्नु पनि भएको छैन, भन्नु पनि हुँदैन।
अनि त्यसमा त चिटै बाँडिएको थियो त, संस्थापन पक्षका उम्मेद्वारहरू यी हुन्, यिनीहरूलाई भोट हाल्नुपर्छ भनेर चिट बाँडेको, त्यो चाहिँ के हो त त्यो?
सुन्नु न, तपाईँलाई अब चिट भनेको प्यानल भनेको कसरी बन्छ भने अब दुईजना अध्यक्षका उम्मेदवार हुनुभयो, 900 प्रतिनिधि छन्, 888 जना प्रतिनिधि, दुईजना उम्मेदवार, अनि सबै प्रतिनिधिमा पुग्नको लागि त अब जिल्ला कमिटीको ठुलो सङ्ख्या छ, त्यो सङ्ख्यामा मान्छे समेटेर अनि जित्नका लागि पनि त मत कलेक्सनका लागि पनि, चुनाव जित्नका लागि पनि टिम त बनाउनै पर्यो नि त। सम्बन्धित अध्यक्षहरूले टिम बनाउनु भएको हो। त्यो टिमको, त्यो प्यानलको न कुनै नेतासँग सम्बन्ध छ होइन, त्यस्तो नेतासँग त्यो टिमलाई प्यानललाई जोड्न हुँदैन। मैले अजमर राईजीको नेतृत्वमा रहेको प्यानललाई मैले सहयोग गरेको हो होइन।
अब यहाँले जे जे प्रष्टीकरण दिए पनि, जे जे भने पनि अहिले लाखौँ श्रोताले पनि सुन्दै हुन्छ, यहाँका जिम्मेवार नेताहरूले पनि सुन्दै हुनुहोला हाम्रो यो संवादलाई।
हजुर,
प्रदेशमा घनश्याम खतिवड़ालाई जिताएपछि तपाईँलाई हराएको रिस बाहेक यो अरू केही पनि होइन भन्छन् त मान्छेहरू।
त्यस्तो होइन, मोरङको पार्टीलाई कसरी अगाडि बढाउने, यहाँको नेतृत्व कसरी इस्टाब्लिस गर्ने भन्ने कुरा चाहिँ यो अधिवेशनको मुख्य कुरा हो होइन। अधिवेशन भन्ने बित्तिकै विगतको कामको समीक्षा, आगामी कामका योजना र नेतृत्व निर्माण नै मेजर कुरा हो। र मोरङको पार्टी विगतमा मदन भण्डारीले पार्टी प्रमुख भएर नेतृत्व गरेको पार्टी हो। त्यो लिग्यासीसँग जोडिएका धेरै नेता कार्यकर्ताहरू मोरङमा हुनुहुन्छ र अहिलेको मोरङको जिल्ला अधिवेशनले त्यो लिग्यासीलाई फेरि इस्ट्याब्लिस गरेको छ। अजमर राई एउटा पुरानो मदन भण्डारीको पालादेखि नेकपा माले हुँदै नेकपा एमाले हुँदै अहिलेसम्म त्यो लिगेसी बोकेर हिँडेको एउटा पुरानो नेता कार्यकर्ताको रूपमा मोरङमा क्रियाशील हुनुहुन्थ्यो। त्यही लिगेसीको निरन्तरताको रूपमा अहिलेका मोरङका कार्यकर्ताले उहाँलाई अध्यक्षमा निर्वाचित गरेका छन्। त्यो निर्वाचन, त्यो उहाँलाई अध्यक्ष बनाउने कुरामा मेरो पनि साथ सहयोग रह्यो थियो, छ होइन।
रह्यो।
तर यो अब त्यसरी टिम बनेको, अब अहिले बाहिर जसरी संस्थापनको टिम यता भनेर साथीहरूले आफ्नो लिस्ट बाँडिरहँदा संस्थापन पक्ष भनेर बाँड्नुभयो, त्यो नितान्त बेठिक कुरा हो। अहिले हाम्रो पार्टीमा संस्थापन र इतर समूह भन्ने छ जस्तो मलाई लाग्दैन, किनभने पार्टीभित्र पोलराइज हुनको लागि दुईटा कुरा चाहिन्छ। एउटा विचार सिद्धान्तमा विविधता हुनु पर्यो, बहस हुनु पर्यो, छलफल हुनु पर्यो होइन। अनि एउटा पक्ष एउटा विचारले हार्नु पर्यो, अर्को विचारले जित्नु पर्यो। त्यस्तो भयो भने वैचारिक रूपमै पार्टीभित्र चाहिँ दुई धार हुन्छ होइन। अहिले हाम्रो पार्टीमा त्यो अवस्था छैन। विचारको हिसाबले पनि हामी एकताबद्ध छौँ। दोस्रो, नेतृत्वमा विविधता भयो भने पार्टीभित्र दुईटा लाइन बन्छ। अहिले केपी ओली हाम्रो चाहिँ महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष, उहाँको विकल्पमा अहिले एमालेभित्र कोही नेता हुनु पनि हुन्न, अर्को खोजिएको पनि छैन, उहाँ एकल नेताको रूपमा इस्टाब्लिस हुनुहुन्छ भनेपछि उहाँको अर्को नेतृत्वको हिसाबले पनि अहिले पार्टीभित्र चाहिँ पोलराइज प्यानलाइज हुने स्थिति छैन। यस्तो अवस्थामा पार्टीमा संस्थापन, विस्थापन, इतर समूह भनेर जे चर्चा गरिएको छ एमालेमा त्यो अवस्था आज छैन। अब हामी विधान अधिवेशनमा जाँदैछौँ, भोलि महाधिवेशनमा जाँदैछौँ, त्यतिखेर त्यो ढङ्गले विचारहरू आए होइन, नेतृत्वको बारेमा नयाँ छलफल भयो भने भोलि होला, तर अहिले छैन। भोलिको पनि त्यो सम्भावना अहिले पनि देखिहालेको छैन। त्यो कारणले गर्दा जे भनेर सुन्नु न, म बताउँदैछु, म एकैछिन।
तर तपाईँले यसो भनिराखे पनि
यति हुँदाहुँदै पनि अब पार्टीभित्र चाहिँ नेताको नाम लिएर नेतालाई सिरानीमा राखेर केही बिचका नेताहरूले चाहिँ पार्टीभित्र संस्थापन र इतर भन्ने विभाजन ल्याउने, कार्यकर्तालाई विभाजित गर्ने जुन खालको चलखेल यो विगतका प्रदेश अधिवेशनहरूबाट, कोशीमा मात्रै होइन सबै प्रदेशमा प्रदेश अधिवेशनहरूबाट जे देखिएको छ यो एमालेका लागि दुर्भाग्य छ।
भयो
र यी अधिवेशनहरूले त्यस्तो प्रवृत्तिलाई चाहिँ कमजोर बनाउँछन्, परास्त गर्नुपर्छ। र मोरङको जिल्ला अधिवेशनले पनि आफ्नो दुनु सोझ्याउनका लागि पार्टी नेतालाई सिरानीमा राखेर संस्थापन र इतर भनेर जुन पार्टीभित्र एउटा विभाजनको रेखा कोर्ने काम बिचका केही नेताहरूले गर्नुभएको छ, त्यो प्रवृत्तिलाई हाम्रो मोरङको जिल्ला अधिवेशनले परास्त गरेको छ। र अब यो क्रम चाहिँ सबै ठाउँमा यो प्रवृत्तिलाई पार्टी कार्यकर्ताहरूले परास्त गर्नेछन्। मोरङको जिल्ला अधिवेशनले दिएको सन्देश यही।
भनेपछि एमाले भित्र चाहिँ ध्रुवीकरण देखियो भन्ने कुरा चाहिँ एमाले मोरङले देखाइदियो
ध्रुवीकरण देखियो होइन, ध्रुवीकरण देखिनु, ध्रुवीकरण हुन हुँदैन। पार्टीभित्र अहिले ध्रुवीकरण हुन हुँदैन, ध्रुवीकरणको आवश्यकता छैन। पार्टी सिङ्गो एकताबद्ध छ, एक ढिक्का छ। संस्थापन र इतर भनेर जुन ढङ्गले प्रचार गर्न खोजिएको छ, पार्टी विरोधी र पार्टी पक्षधर भनेर कार्यकर्ताहरूलाई जुन ढङ्गले विभाजित गर्न खोजिएको छ, दुई धारमा एमालेका कार्यकर्तालाई विभाजित गर्न खोजिएको छ, त्यो चाहिँ पार्टी नेतृत्वको नाम लिएर, मैले भनेको कुरा पार्टीको नेतृत्वको नाम लिएर बिचका केही नेताहरू होइन,
भनेको प्रदेश इन्चार्ज लगायतका जो स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, त म बुझिसकेँ मैले।
मैले नाम कसैको नाम मलाई लिन नआउनुहोस्, त्यो मोरङमा मात्रै छैन नि, त्यो त मुलुकभरि छ यो प्रवृत्ति। त्यसले गर्दा पार्टीका केही बिचका नेताहरूले जुन अभियान सुरु गर्नुभएको छ, यसले एमालेलाई अप्ठ्यारोमा पुर्याउँछ। त्यही कुरा चाहिँ यस्तो गर्न हुँदैन। पार्टी एकताबद्ध छ, विचारमा, नेतृत्वमा, सिद्धान्तमा, सबै कुरामा एकताबद्ध छ र यो संस्थापन र विस्थापन भन्न जान हुँदैन भन्ने कुराको जवाफ मोरङ।
ठिक छ, अब जे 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 परिणाम आयो, जे कम्पन यहाँ त्यहाँ पैदा भयो, त्यो कम्पनको परिणाम भोग्न तयार हुनुहुन्छ तपाईँ?
यसले के कम्पनै के ल्याएको छ र? यसले त नेकपा एमाले एकताबद्ध छ, नेकपा एमाले भित्र नेताको नाम लिएर पार्टीलाई विभाजन गर्ने प्रवृत्ति चाहिँ बेठिक छ भन्ने कुरामा कार्यकर्ता सचेत छन्, कार्यकर्ताले एमाले एकताबद्ध चाहन्छन् होइन भन्ने कुराको सन्देश दिएका छन्। यसले त कम्पन होइन, एमालेलाई एकताबद्ध बनाउनको।
यहाँले यसो भनिरहे पनि मानिसहरू के भन्छन् भने मोरङ एमालेको अधिवेशनपछि चाहिँ निर्वाचित कमिटीलाई पूर्व राष्ट्रपति विद्या भण्डारीको शक्ति आर्जन अभ्यासको सेम्पलका रूपमा पनि लिएका छन् र त्यसको चाहिँ मोहरा तपाईँ बन्नुभयो भनिरहेका छन्।
पूर्व राष्ट्रपतिज्यूको बारेमा जुन हल्ला चलाइएको छ यो एकदम निरर्थक हल्ला हो होइन।
पूर्व राष्ट्रपति एमालेको दुई पटक उपाध्यक्ष हुनुभयो, दुई पटक राष्ट्रपति हुनुभयो। अहिले उहाँ चाहिँ राष्ट्रपतिको कार्यकाल सकिएको छ र देशको एउटा सम्मानित नागरिकको रूपमा हुनुहुन्छ। उहाँ एमालेको पोलिटिक्समा आउने कि नआउने भन्ने कुराको बहस सामान्य रूपमा चलेको छ। मैले के भन्ने गरेको छु भने पूर्व राष्ट्रपतिज्यू एमालेको पोलिटिक्समा आउनलाई कानुनले संविधानले रोकेको छेकेको छैन, होइन? उहाँले चाहँदा उहाँ आउन सक्नुहुन्छ, तर एमालेको नेतृत्वमा उहाँ आउने कुरा उहाँको मात्रै विषय बन्दैन, यो सिङ्गो एमालेको पार्टीको नेतृत्वको पनि विषय बन्छ। र अहिले मैले बुझेसम्म, मलाई लागेसम्म पूर्व राष्ट्रपतिज्यूले पार्टी पोलिटिक्समा आउने कुरा पार्टीको नेतृत्वको सहमतिबाट मात्रै उहाँ आउने हो। अहिलेको पार्टीको नेतृत्वको सहमति बेगर नेतृत्वसँग प्रतिस्पर्धा गरेर फरक धार बनाएर फरक समूह बनाएर दुईटा पोलराइजेसन बनाएर उहाँ चाहिँ पोलिटिक्समा आउनुहुन्छ यस्तो मलाई लाग्दैन। उहाँ पोलिटिक्समा आउँदा पनि एउटा सहमतिका साथ नेतृत्वकै प्रस्तावमा आवश्यकताले पार्टी कार्यकर्ताको चाहना, मुलुकको आवश्यकता, पार्टीको आवश्यकताले नेतृत्वकै प्रस्तावमा आउने हो। तर अहिले पूर्व राष्ट्रपतिलाई विवादमा ल्याउने, प्यानलाइज गर्ने, पोलराइज गर्ने, मोरङको अधिवेशनसँग अन्यत्रसँग जोड्ने जे काम भइरहेको छ त्यो एउटा राष्ट्रिय व्यक्तित्वलाई विवादमा पार्ने काम हो। उहाँको यसमा कुनै संलग्नता पनि छैन, भूमिका पनि छैन, होइन? अब मोरङ जस्तो ठाउँमा पार्टीको जिल्ला अधिवेशन भइरहँदा के भइरहेछ, कसो भइरहेछ भन्ने चासो त उहाँको कर्मक्षेत्र हो, यो उहाँको जन्मथलो पनि यो, त्यो चासो राख्नु स्वाभाविक होला।
तर पनि त जस्तो अब विराटनगरमा उहाँको कार्यक्रम भए लगत्तै जुन परिणाम आयो यसमा कुनै साइनो छैन भनेर तपाईँ भनिराख्नु भएको छ।
तर उहाँले सार्वजनिक
सिँगारी हराउनु र स्याल कराउनुको संयोग मात्रै हो यो त्यसो भने?
कहिलेकाहीँ संयोग पनि हुन्छ। उहाँ चाहिँ आफ्नो नियमित गण्डकीको भिजिटमा जानुभयो, होइन? त्यहाँपछि कोशीको भ्रमणमा साथीभाइहरूसँग भेट्न उहाँ आउनुभयो। अब यसै क्रममा उहाँ एकचोटि मुलुकका सबै कार्यकर्ता, सामाजिक, राजनीतिक, अन्य पार्टीका सबैसँग भेट्ने, त्यहाँका पुलिस प्रशासन, सामाजिक अभियन्ताहरूलाई भेट्ने एउटा अभियानमा उहाँ हुनुहुन्छ, एउटा राष्ट्रको अभिभावकको हैसियतले। अहिले उहाँले यहाँ आएर एमालेका मान्छे मात्रै भेट्नु भएन, काङ्ग्रेसका नेताहरू ज्ञानेन्द्रबहादुर कार्कीदेखि रमेशजङ रायमाझीदेखि लिएर कङ्ग्रेसको नेताहरू भेट्नुभयो, यस पार्टीका मान्छे भेट्नुभयो, माओवादीका मान्छे भेट्नुभयो, यहाँ चाहिँ अरू पुलिस प्रशासनका मान्छे भेट्नुभयो, सामाजिक गतिविधिसँग जोडिएका मान्छेहरू भेट्नुभयो, मिडियाकर्मीहरूसँग भेट्नुभयो, इन्टेलेक्चुअल्सहरूसँग भेट्नुभयो। उहाँले त सबै सेक्टरका मान्छे भेट्नुभयो नि, अरूलाई भेटेको चाहिँ इस्यु नभन्ने, अनि केही केही एमालेका मान्छेहरूसँग पनि भेट्नुभयो
उहाँको संयोजन नै तपाईँले गरिराख्नु भएको थियो, त्यो भएर तपाईँलाई सोधेको मैले।
होइन? त्यो मैले गरेको थिएन, यो पनि भ्रम हो। त्यो चाहिँ उहाँ मदन भण्डारी फाउन्डेसन भन्ने हाम्रो एउटा संस्था छ, त्यसको संरक्षक हो उहाँ। मदन भण्डारी फाउन्डेसनको कोशी प्रदेशको सचिव सोमराज थापाले त्यो सबै भेटघाटको संयोजन गर्नुभएको थियो, होइन? बाहिर चाहिँ अब मेरो नाम जोडियो। यद्यपि उहाँ आउने, उहाँसँग भेटघाट गर्ने कुरामा उहाँ आउँदा म पनि उत्साही नै हुन्छु, भेट्छु, पार्टीको हिजोदेखिको एउटा लेगासी नेता, हामीले सम्मान गरेको मान्छे, होइन? तर यसको संयोजन सबै मदन भण्डारी फाउन्डेसनले गरेको थियो।
विनोदज्यू, जस्तो यहाँले बरोबर के भन्नुभयो भने हाम्रो एकमात्र निर्विकल्प नेता ओली नै हो पनि भन्नुहुन्छ, नेता मान्छु पनि भन्नुहुन्छ, अनि उनी ओलीलाई हाँकाहाँकी चुनौती पनि दिनुहुन्छ। केन्द्रदेखिका सबै नेता एकातर्फ हुँदा विनोद ढकाल अर्कोतर्फ हुन्छन्, यसलाई चाहिँ कसरी बुझ्ने कार्यकर्ताले?
यो चुनौती नै होइन भने, यो बुझाइमा समस्या। चुनौती किन होइन भने मैले त मोरङको पार्टी कस्तो बनाउने, मोरङको पार्टीको नेता को बनाउने, मोरङको पार्टीलाई कसरी अगाडि बढाउने भन्ने कुरा हो। यो पार्टीको केन्द्रीय अध्यक्षसँग जोडिएको विषय नै होइन यो।
अनि पार्टीको नेता कस्तो बनाउने भन्ने कुरा नेतृत्वसँग जोडिँदैन
यो जबरजस्त अध्यक्षसँग जोडिएको। मोरङको पार्टीको नेतृत्व कस्तो बनाउने भन्ने कुरा यहाँका कार्यकर्तासँग जोडिन्छ नि। भोलि पार्टीको राष्ट्रिय महाधिवेशनमा नेता को बनाउने भन्ने कुरो केन्द्रीय नेतासँग जोडिन्छ। अनि एउटा वार्ड अधिवेशन हुन्छ, वार्डको अध्यक्ष कस्तो बनाउने भन्ने कुरा वार्डका कार्यकर्तासँग जोडिन्छ। पार्टीका त विभिन्न तहगत नेतृत्व हुन्छन् नि। त्यो कारणले गर्दा अहिले सामान्यतः मोरङको अधिवेशनले अजम्बर राईलाई नेता छानो, होइन, नर्मल्ली छानो। फेरि कस्तो भने तपाईँलाई म बताउँ, हाम्रो मोरङको पार्टीको हिस्ट्री जसले बुझेको छ, म चाहिँ 46 सालदेखि यता भएका पार्टी अधिवेशनहरूमा म क्रियाशील छु, एक्टिभ छु, नेतृत्वमै छु म। सबै अधिवेशनहरूमा नेतृत्व निर्वाचनकै माध्यमबाट बनाएको छ। एउटा 9 अधिवेशन चाहिँ विशेष सङ्क्रमणकालीन अवस्था भएकोले हामीले सहमतिबाट नेतृत्व बनायौँ। त्यसको नेतृत्व पनि मैले नै गरेको थिएँ। त्यो सहमतिबाट नेतृत्व निर्माण गर्ने कुराको अगुवाई मैले गरेको थिएँ। नभए हरेक अधिवेशन चाहिँ हामीले निर्वाचनकै माध्यमबाट, प्रतिस्पर्धाकै माध्यमबाट नेतृत्व निर्माण गरेका छौँ। भनेपछि विगतका अधिवेशन सबै प्रतिस्पर्धाबाटै भए, यो अधिवेशन पनि प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गरियो। कुन नयाँ कुरो भएको छ र? यो त पार्टीको
भनेपछि तपाईँलाई कसरी बुझ्ने, कार्यकर्ताले तपाईँलाई कसरी बुझ्ने? एमाले भित्रैको एमालेको विद्रोही नेता भनेर बुझ्ने अब त्यसो भने?
त्यसो मलाई किन त्यसरी एमालेको एउटा इमान्दार सिपाही कार्यकर्ताको रूपमा बुझ्नुहुन्छ मलाई कार्यकर्ताहरूले, होइन? र म चाहिँ के हो भने पार्टीको विधानलाई फलो गर्नुपर्छ, विधान अनुसार पार्टी चल्नुपर्छ।
यो केन्द्रीयता भनेको कुरा चाहिँ अब जस्तो पार्टीको अधिवेशनबाट नेतृत्व निर्माण भयो नि, अब यो कमिटी पार्टीको केन्द्रीय निर्देशन अनुसार चल्नुपर्छ, त्योभन्दा दायाँ बायाँ गर्न हुँदैन। प्रदेशको निर्देशन
अनि तपाईँ यसो पनि भन्नुहुन्छ, अनि फेरि प्रदेश अधिवेशनमा जुन तपाईँ पराजित भइसके पछाडि परिणामलाई स्वाभाविक रूपमा नलिई निर्वाचित कमिटीलाई पनि काम गर्न नदिने, सहयोग नगर्न, सहयोग चाहिँ गर्न सहयोग नगर्ने, यो त फेरि कोशी प्रदेशमा भइराखेको कुरा हो।
अनुसार दायाँ बायाँ
फेरि तपाईँ यसो पनि भन्नुहुन्छ।
यस्तो काहीँ भएको छैन। मैले निर्वाचित कमिटीलाई काम गर्न नदिने, असहयोग गर्ने भन्ने कुरै हुँदैन, कल्पनै हुँदैन। म यस्तो प्रतिस्पर्धामा पटक पटक भाग लिएर जित्दै हार्दै अगाडि बढेको एउटा कार्यकर्ता हो, होइन। मैले जहिले पनि निर्वाचित नेतृत्वलाई सहयोग गर्छु, तर समस्या कस्तो हुन्छ भने मैले सहयोग गर्ने भन्दा पनि निर्वाचित नेतृत्वले सहयोग लिने कि नलिने भन्ने कुरा चाहिँ हुन्छ। जस्तो अहिले अब अजम्बरजी अध्यक्ष हुनुभयो, उहाँले जित्नुभयो, अर्को साथीको थोरै मत पुगेन, अब अजम्बर राईले चाहिँ अर्को पक्षको सहयोग लिने कि नलिने भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यसले गर्दा म के भन्छु भने जित्ने जसले जित्छ उसले चाहिँ पराजित पक्षको पनि सहयोग लिनुपर्छ, सँगसँगै लिएर जानु।
भनेको तपाईँसँग सहयोग उनीहरूले अपेक्षै गरेका छैन अहिलेसम्म तपाईँसँग सहयोग।
त्यो तपाईँले यो प्रश्नमा चाहिँ मलाई अनुभूति छ। अहिलेसम्म मलाई यो प्रदेश अधिवेशन यता प्रदेशमा निर्वाचित भएको नेतृत्व यहाँ जिम्मेवार पाएका नेताहरूले मेरो सहयोगको आवश्यकता ठान्नु भएको छैन।
हजुर।
उहाँहरूले मलाई संवाद छलफल गरेर पार्टी काममा जोड्ने प्रयत्न गर्नुभएको छैन, होइन। त्यो कुरो साँचो हो, तर मैले सहयोग नगरेको भन्ने होइन, सहयोग त लिनुभयो पऱ्यो त, दिने भन्दा पनि।
भनेपछि त्यो समन्वय किन हुन सकिराखेको छैन? तपाईँ आफै
त्यो चाहिँ यस्तो छ, त्यो चाहिँ सम्बन्धित नेतृत्वमा भर पर्ने कुरा हो, होइन। यो मैले यसको जवाफमा दिन सक्दिनँ। यो चाहिँ सम्बन्धित जो साथीहरू नेताहरू अहिलेको यहाँको नेतृत्वमा हुनुहुन्छ त्यो उहाँहरूले बुझ्ने कुरा हो। उहाँहरूले समन्वय गर्ने, सहयोग लिने, छलफल गर्ने, इन्ट्रेक्सन गर्ने, सबैको भूमिकालाई अस्तित्वलाई स्वीकार्ने, योग्यतालाई स्वीकार्ने, होइन, इतिहासलाई स्वीकार्ने, त्यो ढङ्गले जाने हो भने पार्टीभित्र कुनै समस्या हुँदैन। तर अहिले हामीभित्र चाहिँ लोक प्रतिस्पर्धामा भाग लिने, हार्ने या जित्ने, अनि जित्नेले पनि हार्ने पक्षलाई नसमेट्ने, इग्नोर गर्ने, यो खालको जुन ट्रेन्ड अगाडि बढेको छ यसले चाहिँ पार्टीलाई नोक्सानी पुर्याउँछ। मोरङको हकमा अजम्बरजीले जित्नु भएको छ। अब हिजो प्रतिस्पर्धामा पराजय हुने पक्षलाई पनि सँगसँगै लिएर जाने कुरामा मैले चाहिँ अजम्बरजीलाई सहयोग गर्छु र मोरङमा हामी त्यो समस्या हुन दिँदैन।
म एउटा प्रश्न गर्छु यहाँलाई। कुनै बेला मैले अघि पनि कार्यक्रमको पृष्ठभूमिमा पनि सुनाएको थिएँ, कुनै बेला केपी शर्मा ओली मोरङमा कमजोर रहँदाखेरि तपाईँ एउटा उहाँको पक्षमा उभिने नेता हुनुहुन्थ्यो। अब अहिले राजनीतिक समीकरण बदलिँदै जाँदाखेरि प्रदेशमा अर्को कोही आयो, यहाँको चाहना विपरीत अथवा के आधारमा अर्को आयो, अब त्यो हुने बित्तिकै तिनै ओली विरुद्ध लाग्नुपर्ने कति कमजोर सङ्गत, कति कमजोर तपाईँहरूको मित्रता रहेछ होइन?
म चाहिँ अहिलेसम्म म केपी ओलीको विरुद्धमा लागेको छु भन्ने कुरा मलाई पनि अनुभूति छैन। जहाँसम्म पार्टी अध्यक्षले पनि म चाहिँ उहाँको विरुद्धमा छु भन्ने अनुमान अनुभूति गर्नुभएको छैन। यो बाह्य हल्ला मलाई
यो अधिवेशन पछाडि तपाईँको अध्यक्षसँग संवाद भएको छ?
मेरो भएको छ,
यो जिल्ला अधिवेशन पछाडि के भन्नुभयो त उहाँले?
भएको छ। के भन्नु, अब अधिवेशन भयो, एउटा प्रतिस्पर्धा भयो, प्रक्रियाबाट नेतृत्व आयो, राम्रो भएको छ, अब पार्टीलाई एकताबद्ध बनाएर लानुहोस् र ठिक छ भन्नुभएको छ। के भन्नुहुन्छ र?
हस् ढकालज्यू, एकैछिन सानो ब्रेकमा जानुपर्ने बेला भएको छ, छोटो ब्रेकमा जान्छौँ हामी। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु, कृपया टेलिफोन सम्पर्कमै रहनुहोला। अब हामी ब्रेकमा जान्छौँ, ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। आज हामी एमाले नेता विनोद ढकालसँग कुराकानी गरिरहेका छौँ। ढकालज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर हजुर हजुर।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, संक्षिप्तमा जवाफ दिनुहोला। सबैभन्दा पहिले इटहरी सुनसरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, नेतृत्वको इच्छा विपरीत उम्मेद्वार बन्ने अनि प्रदेशमा आफू हारे पनि जिल्लामा अरूलाई उम्मेद्वार बनाउने यो अभ्यासले आफू कहाँ पुग्छु भन्ने लागेको छ तपाईँलाई भनेर सोध्नुहुन्छ।
होइन, प्रतिस्पर्धामा मैले भाग लिएँ, पराजित भएँ। अब अहिले मोरङको कार्यकर्ताले को भावना अनुरूप नेतृत्व निर्माण भयो, होइन। यसलाई म कहाँ पुग्ने भन्दा नि पार्टी निर्माणमा एउटा महत्त्वपूर्ण भूमिकामै म हुन्छु। मैले त्योभन्दा फरक ढङ्गले सोचेको छैन।
काठमाडौँबाट लाक्पा शेर्पाले सोध्नुहुन्छ, पार्टीले कारबाही गरे पार्टी नै छोड्ने त होला नि, प्रदेश अध्यक्ष नपाउँदा छुट्टै प्यानल बनाउने कारबाही गरे अब कुन विद्रोह गर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा भाग लिँदा नेकपा एमालेमा कारवाही हुन्छ भन्ने कसैले सोध्नु भएको छ भने त्यो बिल्कुल बेठिक कुरा हो।
यो कारवाहीको विषयवस्तु पनि होइन। हामीले पार्टीको एउटा अनुशासनभित्र रहेर, मर्यादाभित्र रहेर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा भाग लिएको हो होइन। मोरङको पार्टीको लामो समयसम्म म नेतृत्व गरेर काम गरेको एउटा कार्यकर्ताको हैसियतले मोरङको पार्टी निर्माणमा कस्तो नेतृत्व आउँदा पार्टी बन्छ भन्ने ओपिनियन राख्नु र त्यो लिडरसिपलाई इस्ट्याब्लिस गर्न लाग्नु मेरो एउटा कर्तव्य हो। त्यो कर्तव्य मैले निर्वाह गरेको हुँ। यो कर्तव्य निर्वाह गरे बापत पार्टीमा कारवाही हुन्छ भन्ने जुन बुझाइ छ, प्रश्न छ, यो चाहिँ एमालेलाई नबुझ्ने साथीहरूले गरेको प्रश्न हो भन्ने मलाई
धनकुटाबाट तुलसी पुरी सोध्नुहुन्छ यहाँलाई, आफू जाति अरू सबै नजाति त देख्नु भएन नि नेताले?
त्यस्तो देखेकै छैन, त्यस्तो देखेको छैन। आफू जाति अरू नजाति भन्दा पनि मैले यो विषयमा पटक पटक भनिसकेँ, यो सामान्य एउटा पार्टीभित्रको आन्तरिक प्रक्रिया हो।
अब अन्तिममा मेरो प्रश्न, तपाईँसँग चुनाव उठेका धेरै अनुभव छन्, पार्टीभित्रको चुनाव चाहिँ जित्ने तर आम निर्वाचनहरू चाहिँ नजित्ने यो अनुभवलाई चाहिँ के भन्नुहुन्छ छोटोमा?
अनि यो चाहिँ यो बारेमा मेरो आफ्नो विश्लेषण छ होइन। मोरङको म चुनाव उठेका क्षेत्र विराटनगर र विराटनगर आसपास जोडिएका क्षेत्रहरू हुन्। यी क्षेत्र चाहिँ राजनीतिक रूपले अलिकति नेकपा एमालेको सङ्गठनात्मक आधार विगतदेखि नै कमजोर भएकै ठाउँ हुन् होइन। र यो अलिकति नेपाली काङ्ग्रेसको प्रभाव भएकै ठाउँ हो, यो हामीले सबैले स्वीकार्नै पर्छ। त्यो कारणले गर्दा विगतका कतिपय चुनावहरूमा मैले चाहिँ विजय हासिल गर्न सकिनँ। अब अघिल्लो चुनावमा त सबै पार्टी एकातिर, एमाले एक्लै भएको बेलामा चुनावमा परियो, त्यो बेला पनि चुनाव जित्न सकिएन। यसलाई अब प्रतिस्पर्धामा चुनावमा गइसकेपछि हारजित हुन्छ नै, यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। र अब जित्ने कोसिस होइन, पार्टीलाई जिताउने कोसिस गरिरहनुपर्छ। यो एउटा राजनीतिक आन्दोलनमा लाग्दा प्यासेन्सको आवश्यकता पर्छ, त्यो प्यासेन्सका साथ म अगाडि बढिरहेको छु।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो एमाले नेता विनोद ढकाल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। आज मैले इलामका शम्भु देवान, इनरुवाका श्याम खतिवडा लगायतका प्रश्नहरू राखिनँ, किनकि उहाँहरूले सोध्नुभएको प्रश्न मैले कार्यक्रमको दौरानमा नै उठाइसकेका थिएँ। प्रश्न टिपाउने तपाईँलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीलाई पनि धन्यवाद। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर आउने नै छौँ। तबसम्मका लागि नमस्कार।